हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको ब्लगमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अहिले भने चाहिँ आज भने चाहिँ जिन्दगीमा फर्स्ट टाइम, जिन्दगीमा होइन कोही कोही बेला यसरी हो छिटो उठ्नुपर्छ। आज भने म छिटो उठेको है। अन्त चाहिँ आज एकामै नै आज चाहिँ यस्तो पानी परेको थियो हो। अनि त्यो पानी रहेर चाहिँ आज चाहिँ म चाहिँ कहाँ छु भने चाहिँ यहाँ हँसिया बोकेर पराल लिएर यहाँ सिमरायो बारीमा आइसकिसकेको छु है। यो हप्ता चाहिँ पुरा छ नि त यहाँ सिमरायो, देख्न सक्नुहुन्छ लामो लामो हो। सिमरायो काट्नु ढिलो हुन्छ भनेर चाहिँ आज चाहिँ म चाहिँ छिटै उठेर चाहिँ सिमरायो काट्नुतिर आइसकेको छु है। त्यसले गर्दाखेरि भ्लग पनि सुरु भइसकेको छ। आज चाहिँ शनिबारको दिन है, यस्तै हो, हतार ततार ततार हुन्छ। अब चाहिँ सिमरायो टिपेर अनि अहिले भेट्नुपर्छ, कति हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। ल दामी लह लह छ योपालिको सिमरायो चाहिँ शनिबारेमा देख्न सक्नुहुन्छ यो। र अहिले भने चाहिँ हाम्रो आमा पनि आइसक्नु भएको छ है सघाउनु, दुईजना मिलेर गर्नुपर्छ काम भनेर चाहिँ छिटो हुन्छ भनेर यहाँ घाँस कटाइछ योपालि चाहिँ।
योपालि हो लामो भएको।
देख्न सक्नुहुन्छ सिमरायो आमाको इच्छा पुरा हुँदैछ है।
मैले आएर मैले मुन्टा इस्कुस टिपेर आएको नि त, भर्खर एक मुठा मात्रै हुँदैछ।
ल एकछिन यहाँ भने चाहिँ आमा छोरीको चाहिँ आज चाहिँ सिमरायो टिप्ने कम्पिटिसन के भन्छ आज भने चाहिँ हामी चाहिँ सिमरायो टिपेर बजारमा लगेर एकैचोटि भ्लग बनिन्छ है, स्किप नगरी अल्छी नगरी हेर्नु होला कसरी बिक्छौँ हामीहरू, बिक्री गर्छौँ।
कम्पिटिसन। भरे पैसा कति हुन्छ त्यो पनि देखाउनु।
त्यो त सबै भ्लगमा आउँछ कि, तर पनि भनिदिया।
पैसा पनि देखाउँछौँ नि ल हामीहरू।
पैसा टिप्दिएको, पैसा टिप्नु साह्रो छ,
रोप्नु न साह्रो छ।
रोप्नु नि साह्रो छ आमाले कम्ती।
6 बजी बेलुकाको 6:30सम्म रोप्छु ल म पैसा चाहिँ। हिजो 6:30सम्म रोपेको।
आमा पछाडि पछाडि कराउनु हुँदैछ यो।
उयो खरिरहेको छु नयाँ बनाएर।
र अहिले भने चाहिँ मुठा सबै टिपिसकेर पनि यहाँ हेर्नुलाई चिल्लै भएको, अघि कस्तो दामी थियो है, चिल्लै भएर पनि टिपिसकेको छौँ। यहाँनिर हामीले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको 26 बिटा टिप्यौँ है। आज यति नै, आजलाई भने यति नै। म चाहिँ हामी हाल्नु थालेको। यहाँ भने चाहिँ आजको सब्जी चाहिँ हाम्रो रेडी हुँदैछ है। र आजको यहाँनिर नयाँ छ भने चाहिँ अघि भने चाहिँ मैले नयाँ केरा लग्यो लग्यो लग्यो, चोरे चोरे देखाइदिनु।
हिजो त्यही अब मैले बिर्सिएर।
यसको खासियत चाहिँ कस्तो हुन्छ भित्र देखाइदिनु न मामा।
पाकेको।
यो चाहिँ हो के पो अरे मामा, यो केरा लालपत्ती हो कि, हेर्दा चाहिँ यस्तो हुन्छ, यसको भित्र चाहिँ यस्तो सेट टेस्टी हुन्छ कि। यहाँ हेर्नु न, मिठो छ है, दामी हुन्छ। ल अब भन्छ हामी चाहिँ रेडी भएर निस्केको, निस्किनु लागि।
आज भने चाहिँ लुगा फेरेको छ।
यहाँ हेर्नु न, मलाई होला यो त, यहाँ हेर्नु न यसो।
तिमीले आएको छ?
यो चाहिँ हाम्रो आज बजारको लागि टुल है, यहाँ देख्न सक्नुहुन्छ।
खुसी बहिनी भरे दिनु है।
दिँदिनौँ हामी त, किन दिनु, दिँदिनौँ, पट्टै दिँदिनौँ। यहाँ चाहिँ रेडी भएर अब यहाँ
यिनै छ कि?
ल अब भन्छ हामी चाहिँ
खै जानु। अर्को हप्तादेखि त म जान्छु मेरो यो 1200।
कहाँनिर हो मिनी?
एकछिन।
होइन, त्यो दुध निकाल्नु कि दुध चाहिँ अहिले हाल्दैन।
एक दुई तिन।
छैन अनि।
मैले समाज पारेको मात्रै।
घुमे भारी घुमे भारी घुमे, सिधा काट्नु सिधा काट्नु। तपाईँको दुध त अन्त यहाँ आइपुग्यो त, यहाँ आइपुग्यो। आज मिलाउनु झर्दैन होला नि।
दुध झर्दैन होला।
भयो।
त्यो खै एकछिन, एउटा त ओह्रालो भएर। लो।
Ready, steady, go. अब भन्छ हामी चाहिँ भयो।
हजुर, बेचिदिनु।
लु जाउँ जाउँ जाउँ, सामान रेडी भएर हिँडेको।
ल ल ल।
लु को को जानुहोस् ल, आउनु पछि पछि आउनु। ए अँ ल शनिबार यहाँ बिदामा अर्को। ल आज हामी चाहिँ हिँडेको खुसीको लागि ठिक्कै।
कति पो रहेछ त अन्त?
आजको बजारको बट्टा लाइन यहाँ आज भने चाहिँ हामीलाई चिन्डेले पनि सघाएको छ हो। एकैचोटि भेटौँ ल बजारमा पुगेर है त। ल उकालोमा भिडियो गर्नु साह्रो पर्छ, यस्तै छ जिन्दगी, चलिरहेको जिन्दगी, यसमै छ खुसी है। काम गर्नु चाहिँ लजाउनु हुँदैन है, भारी बोक्नु लजाउनु हुँदैन, यसमै छ मजा।
यसरी नै खुसी पनि हुन्छ। ल अहिले भने चाहिँ हामी चाहिँ अझै बजार पुगेको छैनौँ है। हेर्दैछु कस्तो हुँदैछ चाहिँ ल देख्न सक्नुहुन्छ है। यहाँ झोलाले अप्ठ्यारो गऱ्यो। आमा चाहिँ आउँदा आउँदा झोला चुटेर चाहिँ फेरि यहाँ चुन्नीमा यसरी बोकाइ हुँदैछ। चुन्नीले बोकाइ भयो लास्टमा चाहिँ झोला चट्टै चुटेर हो। त्यो गरौँ भयो यहाँनिर गाँठो टाउकोमै परेर चाहिँ बिजोग भयो। आइज के चाहिँ खोइ चिन्डे योले पुरा बिजायो हो। यहाँ हुँदैछ ग्याङहरू यस्तो छ पारा, मजा आउँदैछ। अब गएर बिक्री गर्नुपर्छ। अहिले भने चाहिँ गाडी भेट्यो, आएर खुसी खुसी भयो, खुसी खुसी भयो है। किनभने यसले टुल घुसार्दै घुसार्दै गाडी पाएर को पनि हाँस्यो। अब भन्छ बजारमा गएर चाहिँ बिक्री गर्नुपर्छ। आउँछ आज मेरो हेल्प गर्छ नि खुसी है, खुसी खुसी। ल गाइस देख्न सक्नुहुन्छ बजार आज खाली खाली रहेछ। दिने जग्गा चिन्छ, अस्ति यहाँ थियौँ, आज हामी यता।
गाडी बिग्रिरहेको छ अरे। ए भतुवाको र त ऊ त्यहाँ त कति हप्ताको गाडी बिग्रिरहेको छ।
आउँदैन होला कि आउँछ होला?
अब खोइ त्यो गाडी बनाएर आउँछ कि अर्को बोलाउँछ कि के गर्छ।
बस्दै बस्दै आयो भने हटिदिँदा हुन्छ नि।
म यहीँ बस्छु ल।
हुन्छ, आएन, आयो भने हटाइदिँदा हुन्छ नि।
अँ हुन्छ।
जे होस् उसको मन आउँछ। ल एकछिन आएपछि उठ्छौँ।
अब त कसलाई त लगाइदिनु हुँदैछ त प्लास्टिकमा। एउटा भेटेको नि त हौ। ए बहिनी ए हुन्छ, मेरो नानीले पुरा मन पराउँछ।
कहाँ कुदिहिँडेको देवा फेरि हेर न, यहाँ काम नभएर कुदिहिँदैछ। ल यहाँ बसिसक्यो भाउजू, तपाईँको भनेको पिरै त्योभन्दा फ्लप खाने ल्याइदिएको। अँ ल ल यहाँ छ हाम्रो, यहाँ आजको हाम्रो दोकानै होइन। आउने बित्तिकै पैसा भएको छ यहाँ, भाउजूलाई बाँकी लागेको छ। तर भाउजू तिर्ने खेलिहाल्नुपर्छ।
तिर्ने फेरि हालेछ।
अँ ल
त्यो हाम्रो फुच्चे आएर पिचकारी लग्यो।
देख्न सक्नुहुन्छ आइसकिसकेछ सब्जीवालाहरू, हरियो परियो सब्जीहरू। ल ल ल पानी पर्न थाल्यो हल्का। यहाँ देख्न सक्नुहुन्छ कत्रो बडो काँक्रा। यहाँ सकेर नै आएछ। शेष इन्डे शेष। ल यहाँ भनेपछि आमाको शेष पारेछ। घाम लागेर चाहिँ यहाँ म बस्दै त्यहाँनिर, मेरो त आउँदैछ बिक्री।
अब सौदा गर्न जानुपर्छ।
यहाँ आमाले ल्याएको चिज पनि त उयो गर्दैछ है। घाम लागेर अलिक दामी भयो अहिले चाहिँ। यस धक्कोला नभने बिजोग भयो। मैले बेचेको पैसा। यहाँ मेरो छाता ओढाउने सिस्टरलाई नै अहिले पैसा ढ्याक्क दिइहाल्नु भएको छ। केरा पाएछ नि त, देखाइदियो त। अब छ्या कस्तो घिनलाग्दो गरेर खाएछ यसले केरा।
राजेश दोकान थापेछ नि त होइन?
झोला थापेछ झोला।
10 रुपियाँ छ।
छ भने छैन है। 10 रुपियाँ छैन दाजु?
भाउजू 10 रुपियाँ छ, दिनु अहिले दिउँ। भाउजू 10 रुपियाँ दिनु त।
10 छैन होला नि दाजु।
ल ल्याएको भए हुन्थ्यो त।
म तलसम्म
सब्जी लानुहोस् है, हरियो परियो। हेलो गाइस, यहाँ बेच्दैछ, मजा आउँदैछ आमा? सकिन आँटे।
एउटामा फोन एउटामा पैसा राख्नु।
सजिलो हुँदैछ। ए भाउजू कस्तो छ बिजनेस?
मैले
अर्काको सबै अर्काको सामानहरू यहाँनिर चाहिँ है।
एकछिन त गोजीमा पैसा पस्छ नि।
दाजुले सोध्दै त्यो बहिनी त्यो मोबाइलमा गर्छ होइन, तपाईँको आउँछ होइन, अँ भन्दै हाँस्दै
ल गाइस,
के अरे
सोध्दै थियो।
मोबाइलमा?
आजको दिन हामीसँग छ पैसा। चप खानेको छ, देखाइदिए बहिनी चप, शनिबारेको फेमस चप। दामी छ। आज भने चाहिँ अझै यति छ है सौदा। यहाँनिर यता नि बिक्री हुँदैछ। पानीले चाहिँ अलिक डिस्टर्ब गर्दैछ र यस मामाको पनि छ अझै बजार पनि पुरा ग्याच ग्याच। गाइस, र आज भने चाहिँ यहाँनिर आमाहरूलाई छोडेर हामी चाहिँ घर जाँदैछौँ।
कम्प्युटर गरेर तिम्रो आइपुगेको खेर गयो नि हौ।
पर्खी भाइ एकछिन, नट कम आउनु ल मामा। चाहिँ घरतर्फ। नमस्ते बोजू। खुट्टाको हालत दिएको भाइ, खुट्टा धन्न बिक्कल आइपुगेछ र चाहिँ हिँड्नुबाट जोगेको। बम्परमा त सानो ठेली पठाइदियो नि यसले। गाइस ल बिहान जाँदा पनि कुरुस्तै बोकेर गएको, अहिले आउँदा नि यत्तिकै कुरुस्तै है। म धन्न यहाँनिर यसलाई भेटेर आयो नि जसलाई यसरी भिड्न यसरी किन?
एकपल्ट मात्रै जाउँ।
ल हामी चाहिँ घरतर्फ मोडेको। र अहिले भने चाहिँ घर आइसकिसकेकै, घर आइपुगेको चाहिँ करेन्ट सरेन्ट केही छैन रहेछ। दिनभरि पुरा पानी पऱ्यो नि त, पुरा बिजोग पनि भयो। आज भन्छ खुट्टा पनि हिलोले खाएर एकदम खतरनाक भयो होला। यति नै हो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? होप मन पऱ्यो होला है। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। भिलेज लाइफ भ्लग भनेको चाहिँ यस्तै आउँदै गर्छ, अन्त सपोर्ट गर्नु होला है त ल। यति भन्दै आज चाहिँ बिदा हुने, अब भातहरू पकाउने यिनलाई सघाउनु पर्छ। यति भन्दै bye bye, see you next vlog.